आजको हाम्रो यात्रा चाहिँ लटरम्मेश्वर महादेव।
लटरम्मेश्वर महादेवमा तारा लट्केर फोटो खिचिरहेको छ सबैजना लट्केर।
तिनजना चाहिँ अगाडिको सिटमा परे। अगाडि बस्न पाएन भने कल्पना दिदीलाई वाक्क लाग्छु।
वाक्क लाग्छ, वाक्क लाग्छ।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। भगवते वासुदेवाय। बिहानको 6:30 हुन लाग्यो। हामी चाहिँ अहिले कोटेश्वरतिर छौँ। प्लेन पनि ल्यान्ड हुँदैछ। कोटेश्वर चोकमा आइपुग्यौँ हामी चाहिँ।
बालकुमारी पुल भने कहाँनिर?
बालकुमारी पुल। लाइभ हुँदैछ यहाँ चाहिँ कल्पना दिदीको। कस्तो राम्रो। अलिकति चाहिँ अलिकति अफ रोड रहेछ, हिलो हिलो। अहिलेसम्म त सबै राम्रो बाटो थियो है, यति मात्र।
उसको बाटो के खतरा
ओ।
बाटो खतरा हो। सिन्धुलीको बाटो त केही पनि होइन।
दामी बाटोबाट हिँडिरहेछौँ हामी। ल, यहाँबाट यो बाटो तल खतरा छ बाटो चाहिँ, डेन्जर दामी बाटो चाहिँ यस्तो छ है। ल, लटरम्मेश्वर जाने बाटो हेटौँडा मकवानपुर हुँदै जाँदैछौँ। यहाँ चाहिँ फोटो भिडियो भइरहेछ। हामीहरूको गाडी चाहिँ यो हो। चिया खान रोकिँदैछौँ हामी चाहिँ।
ठाउँ कस्तो छ भने यसलाई सोध्यो भने मान्छेले के भन्छ?
यो चाहिँ चिया खान रोकिएको पसल हाम्रो। बागमती पुल आइपुग्यौँ हामी।
लटरम्मेश्वर महादेवको दर्शन गर्न
अहिले कति बज्यो? कति बज्यो कल्पना दिदी?
9 बज्यो होला।
9:15।
ल, 9 बजे, 9:15 बजे हामी यहाँ बागमती पुलमा आइपुग्यौँ। यो चाहिँ बागमती खोला बगिरहेछ यहाँ, बागमती नदी। 9:40 भयो। अब हामी यहाँबाट चाहिँ हाम्रो हाइकिङ सुरु भयो लटरम्बेश्वर महादेवको। पछाडि आउँदै रम्मेश्वर होटेल एन्ड होमस्टे। हामी चाहिँ यहाँ आइपुग्यौँ।
महादेव टार मकवानपुर।
10 बज्न लाग्यो। अहिले हामी यहाँ आइपुग्यौँ लटरम्मेश्वर महादेवको यात्रा। घाम चाहिँ मजाले लागेको छ आज, सूर्यनारायण भगवान्। एकछिन रोकिँदैछौँ लटरम्मेश्वर जाने बाटो। जय शम्भो, हर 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 महादेव। तान्नु हामीलाई जसरी भए पनि तान्नु लटरम्मेश्वर महादेव।
जय भोले।
जय भोले।
फट्को पनि कत्रो ठुलो। ओम नमः शिवाय।
ल, बाटो चाहिँ यस्तो छ, अलिकति गाह्रै छ है बाटो चाहिँ। हामी सर्टकट भनेर आयौँ, एकदम ठाडो रहेछ, उकालो गाह्रो भइरहेछ धेरैजनालाई। रेस्ट गर्दै बसिरहेछौँ।
साथीभाइहरूलाई कुर्दै रेस्ट गर्दै दौडिन आइरहेछन् यहाँ सबैजना।
आफूलाई त यहाँ टिकटक बनाउनु पनि आउँदैन।
शान्ति दिदी धेरै गाह्रो भयो?
ठिकै ठिकै धेरै भन्यो भने लाज लाग्छ रे क्या।
ठिकै ठिकै गाह्रो भयो। के को लाज, यहाँ सबैजनालाई गाह्रै
फेरि उसको खोल्ने बित्तिकै
लाज किन बाबा?
भइरहेछ।
उसको हार नि, फेरि खोल्ने बित्तिकै उसको हार नि, फेरि
मै त आउँछु नि, के गर्नु, धेरै पोस्ट मेरै हुन्छ, जे पनि हाल्न मन लागिहाल्छ मलाई, के गर्नु
तर मलाई पनि रमाइलो लाग्छ, त्यो रमाइलोको लागि बनाउनु त हो नि होइन।
हो नि।
आफूलाई हेर्न हो क्या, अरूले लाइक गर्छ कि
ल साथी गाह्रो भइरहेछ।
लक्ष्मी छैन, ठिक्क छ, यतिको त हुनैपर्छ।
नगर्छ।
अब समयले नि बहिनी के के गर्दो रहेछ, के गर्यो सुन्नु न, आफूलाई टिकटक भनेपछि औधी मन पर्थ्यो, भात पनि खानु मन लाग्दैन थियो, तर आज मलाई यो टिकटक पनि हेर्न मन छैन।
दुई दिदी तपाईँलाई के के गर्यो के के गर्यो है, टिकटक बनाउन मन लाग्ने मान्छेलाई। तर छैन, केले गर्दा दिदी? उयो बाटोले गर्दा, यो डाँडोले गर्दा, भिरपाखाले गर्दा वाक वाक आउला जस्तो भयो दिदी मेरो। हामी चाहिँ यति माथि आइपुग्यौँ है।
हो कस्तो राम्रो हेर न, कति राम्रो हेर न, हामी त्यहाँदेखि हिँडेको त हो नि।
यहाँबाट देखेको भ्यूहरू चाहिँ यस्तो छ ल। ऊ त्यो रातो घरदेखि हामी हिँड्दै हिँड्दै यहाँ माथि डाँडा आइपुग्यौँ है। तेरे जैसा यार कहाँ, कहाँ ऐसा याराना, याद करेगी दुनिया तेरा मेरा अफसाना। मेरी जिंदगी सवारी मुझको गले लगा के बैठा दिया के बिछा के, यारा तेरी यारी को मैंने तो खुदा माना, याद करेगी दुनिया तेरा मेरा अफसाना। भोले भोले भोले, क्या एनर्जी, शाबाश। यहाँ चाहिँ सबैजना साथीभाइहरू चाहिँ
थाकेर
थाकेर चिसो हावा खाँदै हुनुहुन्छ। यी यस्तो ठाउँको चिसो हावा, यहाँ छहारी छ।
माथि घुर्दै हिँडेर सुन्दर खोला नाला दृश्यहरूमा।
यहाँ चाहिँ शीतल छहारीमा बसेर गीत गाउँदैछन् साथीभाइहरू, दिदीबहिनी साथीभाइहरूतिर भर्खर आइपुग्यौँ। लटरम्बेश्वर महादेवको प्रवेशद्वार भर्खर आइपुग्यौँ। 2:30 भयो, हामी चाहिँ यहाँसम्म आइपुग्यौँ। बाटो यस्तो छ, पुरै हुस्सु लागेर केही नदेख्ने छ।
एकछिन त के देखिँदैन नि।
सोचेको भन्दा धेरै गाह्रो रहेछ है। ल लटरम्बेश्वर महादेव आउनलाई चाहिँ
हामी 10 बजे चढ्न सुरु गरे, हिँड्नेलाई त त्यस्तै हो।
अब अझै आधी घन्टा बाँकी छ। 10 बजेदेखि हिँडेको, सबै हुस्सु लागिरहेको छ। यहाँ बाटोहरू यस्तो छ, बाटो यस्तो छ, जाने बाटो डेन्जर छ। त्यो हामी चाहिँ यहाँ यी पूजा सामानहरू बेच्ने ठाउँतिर आइपुग्यौँ। अहिलेको वेदर चाहिँ यस्तो छ, यहाँ सबै हुस्सु लाएर केही देखेको छैन डाँडा काँडा। अहिले 3 बज्न लाग्यो। यहाँको अवस्था यस्तो छ, हिँड्दैछन् साथीभाइहरू। एकदमै हुस्सु लाग्दो रहेछ है। 2-3 बजे त यहाँ पुरै हुस्सुले ढाक्दो रहेछ है। पानी परेन होइन आज?
पानी नपरेर जोग्यो हामी त।
पानी नपरेर जोग्यो। पानी पऱ्यो भए चाहिँ हिँड्नै नसकिने रहेछ।
बिहान उठेर अनि दर्शन गऱ्यो ओऱ्यो अनि फेरि गयो।
लगभग उस्तै टाइम हुने भयो जानु 5
त्यही त नि, त्यस्तो हुनुपर्ने।
त्यस्तै टाइप हुने।
घन्टा 6 घन्टा लाग्ने भयो। भगवान् मलाई यहाँसम्म आइसके बोलाऊ है जसरी पनि भने कि म त गाँठ भएर बस्छ।
पानी जस्तो मान्छे आयो अनि ल
ल ओ my God, यहाँको ल हेर्नुहोस् त वेदर कस्तो छ यहाँ। बा यस्तो ठाउँमा त ल
बाफ्रे, ल यस्तो ठाउँबाट हिँड्छौँ हामी।
ल अब चाहिँ यस्तो ओह्रालो सिँढी सिँढीहरू आयो। यस्तो गाह्रो छ यहाँको वेदर हेर्नु, सबै हुस्सु लाएर ढाकेको छ, केही देखिँदैन।
गुराँस फुल्ने रहेछ है सबै।
यति ग्रुप चाहिँ यहाँ पछाडि छौँ, हामी हिँड्दैछौँ
यता मलाई पनि देखाउनु ल।
हेलो,
हिँड्दैछौँ।
अब यहाँ ऊ त्यही।
पनि आउँदै गर है।
हेर्न सक्ने कन्डिसनै छैन।
बाटोलाई मात्र फोकस गर तिमी। ल है, यस्तो यहाँ हल्का सिँढी छ अनि बार लगाएको छ। तल चाहिँ केही देखिँदैन, पुरै हुस्सु।
आइयो।
अब यो लट्ठीहरू चाहिँ यहीँ छोडेर जाने हो कि क्या? टेक्न सकिँदैन जस्तो छ, अप्ठ्यारो हुन्छ जस्तो छ। लट्ठी चाहिँ यहाँ छोडेर जानु पर्छ। अँ, अलि अप्ठ्यारो छ। लट्ठी यहाँ राखौँ।
ठाडै रहेछ।
है, मन्दिर जाने बाटो चाहिँ यस्तो छ है, पुरै ओह्रालो ओह्रालो छ। सिँढी हुस्सुले केही देखेको छैन।
उसले केही देखेको छैन।
मान्छेले जय भन्छन् कता हो कता। ल यस्तो छ है बाटो चाहिँ। हिँड्ने चाहिँ भिडियोमा मात्र हो कि क्यामेरा तिर्साएर भिडियो बनाएको हो कि जस्तो लागेको थियो, तर होइन रहेछ। रियलमै बाटो चाहिँ यस्तो रहेछ है। अँ, म नि सुरुमा त सोचेको थिएँ कि यो तेस्रो बनाएर खिचेको होला भन्ठानेको, तर होइन रहेछ। रियलमै बाटो चाहिँ यस्तो रहेछ है मन्दिरको। जय शम्भो, जय भोले, हर हर महादेव। यस्तो ठाडो छ है उकालो है।
लास्टै ठाडो। जो कोही मान्छेलाई चाहिँ गाह्रो छ यहाँ आउनु, तर हामी आइयो।
भयो, हामी चाहिँ लगभग मन्दिरमा पुग्न लाग्यौँ। साथीभाइहरूको हालत यस्तो छ अनि यहाँको वेदरको हालत यस्तो छ है। यस्तो रहेछ है, हुस्सु पुरै लाग्ने।
हो नि, 9:40 हो कि 9:41मा मैले घडी हेरेँ।
9:40 भएको थियो।
अँ, 9:40 बजे हामी हिँड्न स्टार्ट गरेको, अहिले 3:30 हुन लागिसक्यो, अझ पनि मन्दिर भेटेको छैन।
छैन छैन, अझै लाग्छ 10-15 मिनट।
है। अँ, मन्दिर आइपुग्यौँ लगभग लगभग। यहाँ चाहिँ भगवान्को के भनिन्छ तल्लो थान अनि उहाँहरूको माथिल्लो शिर हुनुहुन्छ अरे। अब हामी माथि त्यहाँ शिरमा दर्शन गर्न गइरहेछौँ। यस्तो गुफा छ, यो गुफाभित्र छिर्नुपर्छ।
ऊ मेन देउतालाई
हुन्छ लटरम्बेश्वर महादेव। अँध्यारो छ, मोबाइलको लाइट बालेर भगवान्को दर्शन गराइदिरहेछौँ। लटरम्बेश्वर महादेव गुफाभित्र बसिरहनु भएको छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
जय भोले की जय, लटरम्बेश्वर महादेव की जय।
जय लटरम्बेश्वर महादेव जय जय।
जय।
शिव हर महादेव,
हर महादेव, हर महादेव, हर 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 महादेव।
जय शम्भो।
जय भोलेनाथ।
जय भोले। रमेश्वर महादेव की जय। जय लटरम्बेश्वर महादेव की जय। जय लटरम्बेश्वर महादेव की हर हर महादेव। दर्शन गरेर तल अब फर्किने अवस्थामा छौँ। अहिले चाहिँ वेदर अलिकति खुलेको जस्तो छ। माथि हुनुहुन्छ भगवानको शिर चाहिँ।
शिव हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव।
जय शम्भो।
जय भोलेनाथ।
जय भोले। दर्शन गरेर तल अब फर्किने अवस्थामा छौँ। अहिले चाहिँ वेदर अलिकति खुलेको जस्तो छ। माथि हुनुहुन्छ भगवानको शिर चाहिँ।
अहिले चाहिँ वेदर सबै खुलेर यहाँ देखिरहेछ। हामी ऊ यहाँ माथिबाट आएको हो। यहाँ चिया खाने ठाउँ छ, चिया। अनि त्यहाँबाट हामी यो भर्याङ हुँदै आएको हो। अहिले चाहिँ मौसम क्लियर भएर हामीले देखिरहेछौँ मजाले। We are so lucky, मौसम खुल्यो। अहिले चाहिँ वेदर एकदम मजाले खुलेको छ। डाँडा हेर्नु त, वेदर छ्याङ्ग भएर पुरा यस्तो डाँडा, अघि केही देखेको थिएन, यो डाँडा सबै हुस्सुले ढाकेको थियो।
कस्तो नरमाइलो लागिरहेको थियो मलाई त।
अहिले चाहिँ पुरा बादलहरू, बादलभन्दा पनि माथि छौँ हामीले, हेर्नु धेरै माथि छौँ। यस्तो डाँडा रहेछ, अघि केही देखेको थिएन यो डाँडाहरू। तल दर्शन गरेर माथि यहाँ शिवको त्रिशूल राखेको रहेछ, यहाँ आइरहेछौँ। यहाँ शिवको त्रिशूल।
त्यहाँ तलदेखि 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 तल, कता हो कता, कस्तो गरेर हिँडेर आएको हामी यता यता माथि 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 माथि
कता हो कता, माथि माथि पो आएछ हामी। ऊ त्यो टनेलमा हाम्रो गाडी छ ल, ऊ यो देखिरहेको टनेलमा चाहिँ ठ्याक्क हाम्रो गाडी पार्किङ गरेको छ ल।
यहाँबाट हेर्दा कति नजिक हेर्नु ल।
तर हामी सात समुद्र पार गरे जति गरेर आएछौँ। ल हामी यो ठाउँमा छौँ, हेर्नुहोस् यस्तो हरियाली छ।
यहाँबाट खिच्ने रहेछ तारा त्यो उयो माथि
भर्याङ चाहिँ यहाँ छ, टनेल चाहिँ ऊ यहाँ छ। हामी यहाँबाट हाम्रो गाडी यहाँ पार्किङ गरेको छ। चाहिँ दर्शन गर्न सक्यो। हामी फर्किँदैछौँ।
होला नि त्यो त जाने र हेपेर कुल्च्यो भनेको।
हो त, ल धन्यवाद। ल बस्नु ल, हामी गयौँ ल।
ल खोइ त नम्बरै बिर्स्यो त।
रमेश्वर महादेवको यात्रा सफल भयो।
भयो, राम्रोसँग दर्शन गर्न पायौँ।
सजिलो गर सजिलोसित राम्रोसित दर्शन गर्न पायौँ। अहिले 5 बजेको छ। हामी चाहिँ लटरम्मेश्वर महादेवको दर्शन गरेर फर्किँदैछौँ। यो सिँढी चाहिँ यस्तो ठाडो उकालो छ, हल्का पानी परिरहेछ। अहिले चाहिँ वेदर हल्का खुलेको छ। यहाँ जाँदैछन् साथीहरू, उक्लिँदैछन्।
खिच्देऊ खिच्देऊ त्यहाँबाट।
रिना लगभग लगभग हाम्रो यात्रा चाहिँ लटरम्मेश्वर महादेवको दर्शन चाहिँ गरेर सकियो।
पुरा भयो गरेर पुरा भयो।
अब हामी यहाँबाट तल झर्दैछौँ अनि खाना खाने ठाउँमा जान्छौँ, खाना खान्छौँ।
हामी आउँछौँ,
सायद आज घर फर्किन सकिँदैन होला, यहीँ बस्छौँ होला सायद है।
मेबी सकेसम्म फर्किन्छौँ।
सकेसम्म। हल्का सिमसिम पानी परिरहेछ। अहिले फेरि वेदर चाहिँ फेरि बादलले ढाक्न थालिसक्यो, एकातिर ढाकिसक्यो। हेर्नुहोस् त यहाँ बादलले एकातिर ढाक्दैछ ढाक्दैछ। हँ ल हेर्नु, यसरी एकै छिनछिनमा बादलले ढाक्छ। यो पार्ट ढाकिसक्यो, यो पार्ट ढाक्न बाँकी छ। मन्दिर चाहिँ यहाँनिर छ, हेर्नुहोस् यहाँ माथि हो त्रिशुल भएको ठाउँमा र यहाँनिर है लटरम्मेश्वर महादेवको मन्दिर चाहिँ
ल बल्ल भयो मेरो
यहाँनिर छ। हामी चाहिँ यहाँ छौँ। मिना दिदी जुत्ता मिलाउँदै हुनुहुन्छ।
मेरो जहिले जुत्ता छिन्ने।
हेर्नुहोस् यहाँको वेदर। फास्ट ट्र्याक बाटो चाहिँ कता ऊ त्यता बन्दैछ अरे, हेर्ने। हल्का जुम गरिदिन्छु। यो चाहिँ फास्ट ट्र्याक छिट्टो सजिलोको लागि।
ल जाउँ जाउँ, पानी पऱ्यो एकदम एकदम उकालो, यस्तो गाह्रो।
यस्तो उकालो छ,
दुई ठाउँमा रेलिङ यसरी समातेर हिँड्नुपर्छ।
घर फर्किने टाइम भयो। फेरि अहिले सबै हुस्सुले सबै ढाकिसक्यो। हेर्नु त, we are so lucky, हामीले सब देख्न पायौँ। अहिलेसम्म ब्याट्रीले धानिरहेछ, ढाकिसक्यो कुहिरोले फेरि एकैछिनमा।
चटपटे, चप, चियाहरू खान पाइन्छ है यहाँ चाहिँ। 6 बजे साँझको, तर बिहानको खाना खाँदैछौँ।
तर एकदम मिठो, अर्ग्यानिक।
एकदम अर्ग्यानिक, मिठो, टेस्टी। तपाईँहरू पनि यहीँ आउनु। न कोही हिँडेको छ, न कोही हिँडेको छ। यति राति यस्तो सुनसान बाटोमा, यस्तो जङ्गलमा हिँडिरहेछ। यसो मेमोरीको लागि खिचिरहेको है यो चाहिँ। तर साह्रै डेन्जर बाटो आएछौँ हामी। यो जस्तो एडभेन्चर चाहिँ लाइफमा कहिले भएको थिएन होला जस्तो लाग्यो। ल, आउँदैन त, हिँडेको छ, हिँडेको छ, हिँडेको छ जङ्गलको बाटो। रात परिसक्यो, बाटै आउँदैन त, गाडी राखेको ठाउँै आउँदैन। हिँडेको छ, हिँडेको छ, हिँडेको छ। यति राति भइसक्यो। खै लाग्दैन।
मलाई त लाग्छ हो।
लाइफमा फर्स्ट एक्सपिरियन्स हाम्रो। ल, यस्तो जङ्गलको बाटो हिँडिरहेछौँ। ल,
मान्छे त देखाएको छैन।
मान्छे कहाँ देख्छ त? यस्तो अँध्यारोमा पनि कहीँ देखिन्छ त मान्छे? यो चाहिँ मेमोरीको लागि। 8 बज्न लाग्यो होला नि। घनघोर जङ्गल।
डरले थुतुरु
ल, केही केही देखाएको छैन। यस्तो जङ्गलको बाटो हिँडिरहेछौँ।
मलाई भनिसक्यो।
यो चाहिँ यसो मेमोरीको लागि राखे, आफै हेर्नलाई ट्याम ट्याममा सम्झना। यसरी पनि कहिले काहीँ हिँडेको थियौँ भनेर। हामी को को छौँ? रिना, यस म्याम भन्न।
Yes ma'am.
कल्पना भाउजू, Renu दिदी,
Yes ma'am.
Yes miss.
Shalini, ल, हामी पाँचजना यसरी हिँडिरहेछौँ।
Yes ma'am.
यो चाहिँ सबुत क्या, स्वरले चिनिन्छ नि त।
अँ,
पाँचजना मात्र भने को को पाँचजना, को को पाँचजना। ल, लाइफमा फर्स्ट एक्सपिरियन्स है, यस्तो त कहिले गरेको थिएन। ल, यो
अबदेखि
घना घोर जङ्गल छ त।
घनाघोर, दायाँ पनि जङ्गल, बायाँ पनि जङ्गल, बत्ती पनि यी जङ्गल। यो यो माथि डाँडा सबै जङ्गल जङ्गल, केही छैन।
अँ, ऊ यहाँ घर र त्यो एउटा।
यी बाटो देखेको छैन। 8 बजिरहेछ। यता नि जङ्गल, उता पनि जङ्गल, बिचमा बाटो छ। पाँचजना लुखुर लुखुर लट्ठी टेकेर हिँड्दैछौँ। यस्तो छ, गाह्रो भइरहेछ।
त्यो पनि हिँड्न नसकेर गाह्रो भइरहेछ।
नङ फुट्लै जस्तो भइसक्यो। बस कहाँ राखे अहिलेसम्म भेट्या छैन। हिँडिरहेछौँ।
तर बस त आउने रहेछ नि त नि यहाँसम्म।
खै यहाँसम्म त आउने रहेछ, ल्याएन। सक्थेन नि त, अँध्यारोमा झन् डर लाग्थ्यो, भिरतिर हुर्याइदिन्थ्यो झन्। अब त्यही बसमै रात कटाउने हो कि क्या हो अब।
अँ, त्यहाँ चिया खाएको ठाउँबाट त उता बसै जान दिँदैन।
अँ, त्यही ठाउँमा चाहिँ बस्नु पर्यो। अब त्यो भाइले बुक गर्छ होला। यस्तो छ हाम्रो हालत, आजको हालत। भगवान्को दर्शन गरियो, छुट्टै छ है आनन्द।
कसरी सुत्ने त लुगै छैन मेरो घर बनाएर।
भगवान्को दर्शन गरियो, छुट्टै आनन्द छ।
त्यसपछि त हल्लुकै भएको थियो, रात परेर मात्रै डर भयो।
अब त्यसपछि यहाँको एउटा व्यथा कथा यहाँ छुट्टै छ, एउटा कथा। यहाँ दुईटा पार्टको कथा भयो है।
हानिहानि यताउता कहिले गाडी नछोडेर दाइ छोडेरै भन्ने ल ल म भन्नु
रातिको 8 बजे मन्दिरबाट फर्किएर बसमा जाँदैछौँ, फर्किँदैछौँ।
ल भगवान्, अब कसैलाई पर्न गएको असुविधाको लागि धेरै धेरै सरी।
छैन छैन
तर पनि अब तपाईँहरूलाई भगवान्ले बोलाउनु भएर चाहिँ पुग्नु भयो, आउनुभयो।
सकुशल सकुशल सकुशल
जे जस्तो भए पनि, जे जस्तो भए पनि भगवान्ले बोलाउनु भएको रहेछ होइन हामी सबैलाई।
सकुशल सबैजना आइपुग्यो।
केही भएको छैन, हिँडाइ अलिकति ढिला भएको, अरू केही भएको छैन, यस्तै हो। हिँड्न सक्नु पऱ्यो नि त, सक्ने मान्छे भए हिँडिहाल्थ्यो।
राति 8 बजे
सबै थाहा भएर नजानु भनेको।
भगवानको दर्शन गरेर फर्किँदैछौँ हामी चाहिँ। ल, सिद्धियो हाम्रो यात्रा अब यहाँबाट।
घरिघरि कहाँ जानु सकिन्छ त। अस्ति अब।
यस्तो।